हामी दुईजना चाहिँ आज व्रत बस्ने भनेर लागेको, राम्रो बुढा पाम भनेर।
होइन, यो त हुँदै होइन है।
राम्रो बुढा पाम भनेर बस्ने है।
होइन, म बिहे गर्दिनँ।
यिनले बिहे गर्दिनन् अरे, यिनको बिहाको भ्लग चाहिँ मैले हाल्छु है।
डराउँदिनँ हजुर, हुँदा हुँदा किन डराउने?
हो त नि, म हुँदा हुँदा किन डराउने, डर लाग्दै भाग्ने त हो नि होइन।
हुन्छ।
हेलो नमस्ते, welcome back to my channel. This is Miracle Manisha. आज शिवरात्रि, एक्चुली महाशिवरात्रि, त्यही भएर पूजा गर्नलाई मम्मी, छोरी अनि मम्मी मतलब दिदीको सासू मम्मी भएर मन्दिर जाँदैछौँ। यो रुमाल चाहिँ मैले धेरै वर्ष अगाडि बुनेको थिएँ, मन्दिर जाँदालाई भने काम लागिराखेछ। ल हामी चाहिँ मन्दिर आइपुग्यौँ। पहिला यता मन्दिरमा पूजा गर्नु पर्यो।
यो मन्दिरमा चाहिँ म 14 वर्षको हुँदाखेरि मेरो मामाको छोरी पविता र म बसेर यहाँ चाहिँ हामीले दिनभरि अनि रातभरि व्रत बसेर अनि हामीले चाहिँ आफ्नो आफ्नो अब केही केही कुरा मागेको थियौँ, मैले नभनौँ होइन, त्यो चाहिँ पुरा भयो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ हामीले मागेको थियौँ होइन, अनि त्यो कुरा चाहिँ पुरा भयो। त्यस पछाडि चाहिँ त्यसरी व्रत बस्ने टाइमै मिलेको थिएन। फर्स्ट टाइम चाहिँ म यही मन्दिरमा आएर बसेको भएर मलाई यहीँ आउनु आउनु हुन्छ कि है। लास्ट इयरमा चाहिँ म यहाँ आएर अनि बल्ल अर्को दुइटा मन्दिरमा धुप चढाएको थिएँ कि। ल अब हामी चाहिँ अब फेरि पूजा लाउनु जानु पऱ्यो। आज नै अब रातभरि बस्ने हो, त्यही भएर हामी अहिलेलाई चाहिँ म बिदा हुन्छु है। अब हामी चाहिँ उता उसतिर जान्छौँ, जग्गियातिर। Okay bye.
पूजा गरे पछाडि एकछिन मामा घरतिर गयौँ।
आउनु म त यता आउनु, यता कता गएको थियो?
जाऊ त केरा र सुन्तला ल्याऊ।
ए अगाडिको दाँत खै नि, कहाँ गयो नि?
मुसाले लग्यो। त्यहाँ त उसमा छ कि
अब हामी पूजा गर्न जानु लागेको। अनि यता हाम्रो दिदी हुनुहुन्छ, सरी बिचरा बहिनी, सानी बहिनी। हामी दुईजना
सानी।
चाहिँ आज व्रत बस्ने भनेर लागेको, राम्रो बुढा पाम भनेर, राम्रो बुढा पाम भनेर।
होइन, यो त हुँदै होइन है। भन्दिनँ झन्।
राम्रो बुढा पाम भनेर बस्ने है।
होइन, म बिहे गर्दिनँ।
यिनले बिहे गर्दिनन् अरे, यिनको बिहाको भ्लग चाहिँ मैले हाल्छु है।
फर्केर आए पछाडि पूजा लगाउनतिर लाग्यौँ। पूजा लगाउने चाहिँ मामाको छोरी र म अनि हजुरआमाहरू, माइजूहरू, दिदीहरू हुनुहुन्थ्यो। पूजा सम्पन्न भयो। अनि हामी टीका लगाउने लाइनमा छौँ। यहाँ फेरि मैले बहिनीलाई म राम्री त देखेछु नि भनेर सोध्दैछु। अब मान्छे नराम्रो भए पनि क्यामेरामा त राम्रो आउनु पर्यो नि, होइन त? मैले टीका लगाएँ।
एलिसा मागियो वर। अँ वर माग्यो भन्दा अँ अरे। आशीर्वाद दियो।
अनि एकैछिन मामा घरतिर गयौँ।
होइन, हामी चाहिँ पूजा गरेर मामा घर आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ छिन् एउटी सानो पुकुली माया, अनि यहाँ ठुली पुकुली माया।
यो मेरो छोरो हो, मेरो छोरो हो। उतै
खोइ उता गयो कि? यता हेर न, क्यामेरामा हेर न, हाई गरिदेऊ, हाई।
यहाँ हाँस्थ्यौ। हेलो हेलो भन सानो, बाई बाई भनिदेऊ।
चुप्प खानु।
यो चाहिँ मेरी छोरी हुन्।
यसरी लिँदाखेरि ल्याएर कस्तो हेर्छु। ओ क्यामेरामा हेरिदेऊ,
बाई बाई भन, बाई
हाई भनिदेऊ। कहाँ बाई हाई, भर्खर क्यामेरामा आइछ।
बाई भनेपछि बाई यस्तो हात हल्लाउँछन् कि।
ए ल बाई अरे, बाई बाई।
सानो के भयो, के भयो सानो?
मलाई हेर्न मन लागेन अरे।
सानो
या बाई गरिदेऊ।
बाई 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 साना, बाई भन्नुहोस् प्लिज, बाई बाई भन, बाई। अहिले क्यामेरा बन्द हुन्छ, यस्तो पिट्छु।
धम्की दिइरहेको छ नि सानो बच्चालाई।
छिटो बाई भन, छिटो छिटो
दिदीले धम्की दिइरहन्छ छोरालाई। बाई गरिदेऊ,
रोइदेऊ न त। अर
बाई बाई बाई।
कति सोझो भएको त नि अहिले त
कस्तो बाङ्गो र सोझो भएको भन्ने नि भाइ, त्यो सानोलाई नि हो नि।
पुन्टु।
अँ त्यो दिदीले हो, यता हेर त, यता यता। अच्छा ऊ त्यो दिदीले हो
जसमा रोएको सुन्न चाहिँ फर्क्यो, जस माया त गर्छ नि मेरो छोरोले। मेरो छोरो, मेरो छोरो, मेरो छोरो, मेरो छोरो।
त्यो। होइन कहाँ यस्तो डरलाग्दो साउन्ड आयो भनेर हेरेको।
सानो
पूजा सिद्धिए पछाडि हाम्रो घरतिर लाग्यौँ, किनभने रातभरि यो ड्रेसमा बस्न सकिँदैन थियो नि त, जाडो हुन्थ्यो, त्यही भएर ड्रेस चेन्ज गर्न घरतिर लाग्यौँ होइन।
ए त्यो उसले त साँच्चै रुगा लाग्यो मम्मीले नलाइकन आइछ भन्नुहुन्छ कि फेरि भिडियो बनाएको तिमीलाई। मैले त वहीँ मन्दिरबाटै लगाएर आएको थिएँ है मम्मी।
खोलेकै थियो हुनुहुन्थेन दिदीले,
अँ खोलेको थिइनँ।
मम्मीले गाली गर्नुहुन्छ न, खोल्दै खोल्नु भएको थिएन क्या।
घर आउँदा रात नै परेको थियो। चौरमा फेरि धोनी लगाउँदै हुनुहुन्थ्यो। हामी चाहिँ छिटो छिटो मन्दिर जाँदै थियौँ।
हेर्नु गाइज, हामी चाहिँ दिनभरि मन्दिरमा पूजा गरेर घर आएर ड्रेस चेन्ज गरेर फेरि मन्दिर जान लागेको। अब रातभरि यत्तिकै बस्ने अरे, आँखा उल्लुको झैँ बनाएर।
अनि भोलि आँखा पोलो भन्दै
अनि हामी चाहिँ यसरी बाटोमा जाँदैछौँ होइन। कान्छी नडराउ है, म छु।
डराउँदिनँ हजुर, हुँदा हुँदा किन डराउने
हो त नि, म हुँदा किन डराउने, डर लाग्दै भाग्ने त हो नि होइन।
हुन्छ।
ल हामी यस्तो नडराउने क्या, निडर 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 टाइपको केटीहरू हो, तर अगाडिबाट बाइक आयो एकैछिन है। ल हेर्नुहोस् गाइज, त स्कुटी बाइक के आएको थियो गयो, हामी डराउनेवाला छैनौँ होइन।
त्यो जस्तो हे फेरि कि बाटोबाट यति राति पनि भिडियो बनाएको हुन्छ नि त।
बाटै देखिएन कि तर अब भने हामी एकछिनमा मन्दिरमा पुग्छौँ, अनि त्यस पछाडि रातभरि बस्ने हो त्यहीँ मन्दिरमै।
बस्ने भन्ने छ है मेरो त।
बसिन्छ उल्लु झैँ जाग्ने, आँखा टुलु टुलु हेर्ने होइन।
होइन आज त बसिन्छ, भोलि त बिहान त मेरो त आँखा पोल्छ कि, मेरो मात्र हो कि है।
होइन आँखा पोल्छ, मेरो आँखा त झन् कत्रोको हुन्छ सुन्निएर।
अनि म त जहाँ बस्छ त्यहीँ निदाइदिन्छु कि, त्यो अनिदो भयो भने के।
ल हामी चाहिँ मन्दिर आइपुग्यौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
नाइमा केही भन्न चाहन्न, सबै देखिराख्नु भएको सबैके,
अब यो कुकुर,
केही नै गर्दैन के।
ए यो पनि आएछ सन्चै हाँस।
हामी मन्दिरमा 11 बजेसम्म बसेथ्यौँ। अनि फेरि बहिनीलाई सन्चो नहोला जस्तो भएर मामा घर नै गयौँ। बहिनी निदाइन्, म चाहिँ उल्लु झैँ मोबाइल चलाएर बसेको थिएँ। बिहान हुन लागेको थियो होइन, अनि आफ्नो सामानहरू लिएँ। त्यस पछाडि अब घर आउनु पर्यो। अनि आउने बेलामा चाहिँ त्यो धोनीको खरानी लिन लाग्यौँ होइन। यो लगाए पछाडि यसले रक्षा गर्छ अरे कि, अनि त्यही भएर ठुलो प्लास्टिक लिएर आएछु। अर्को वर्षसम्म लगाउन पुग्ने गरेर लैजान्छु। अल्छीले जान्ने जौसीले हो कि केले हो जान्दैन भने जस्तै छ कि। खरानी हातले उठाउन मन नलागेर कागजले उठाउँदै छौँ हामी फेरि होइन।
हिजो शिवरात्रि थियो होइन, बिहान भयो। अनि अब म चाहिँ घर जान लागेको। अनि यहाँ बहिनी मलाई छोड्न आउनुभएको होइन। बहिनी चाहिँ अब यहीँबाट बिदा हुनुहुन्छ, म चाहिँ एक्लै लुख्रुङ लुख्रुङ जानुपर्छ यत्रो बाटो।
के त भ्लग बनाउँदै बनाउँदै जाने
भ्लग बनाउँदै जाने अरे, के भन्ने हो र बाटोमा होइन।
कुराहरू आउँछ त
के आउँछ सिकाइदेऊ न, म भन्दै भन्दै जान्छु।
भयो हालेर हाल्नुहुन्छ।
उ त्यहाँसम्म हिँडेर जाऊँ, त्यो खोलासम्म।
हुन्छ।
त्यहाँनिर यस्तो भयो कि हिजो यिनलाई सन्चो नभएको भएर अनि हामी राति 11 बजेसम्म मन्दिरमा बसेको थियौँ। त्यस पछाडि घर गयौँ होइन। कति नै जागेँ, झुलु झुलु भइरहेको थिएँ म निन्द्रा लागेर है। तर बिहान त
म त हिजो कति छिटो छिटो है लगभग 11:30 12 भन्नु लाग्छ त।
12 बजेतिर
बिहान 5 बज्छ बसेको मान्छे पछि मन्दिरमा आएपछि त मान्छे त गइसक्यो अरे। होइन, म सुतेर त केही भएन, बिचरा दिदी त रातभरि बस्नु भएको थियो नि त।
मन्दिरमा म त के झुली झुली बसेको थिएँ अझ है। त्यो सुरुको चोटिमा म व्रत बस्ने बेलामा चाहिँ उज्यालो भएपछि अनि त्यो दीपहरू निभाउने अनि गएर धुपबत्ती बाल्ने अनि ढुङ्गाको घर बनाउने गर्थ्यौँ के अरे। अनि अहिलेको चोटि त 4:30 बजे नै गएर दीप अस्ताइसक्नु भएछ है। अनि म त हेरेको हेरेँ,
अनि कि दिदीले मलाई उठाउनु पर्ने नि त, 3 3:30 4 जतिले उठाएको भए पनि ल जाम एकछिन बस्नु भनेर।
म 5:15 बजेसम्म नि अझ के मोबाइल चलाएर बसिरहेको थिएँ।
मैले त्यसरी आँखा हेर्दा त यसरी हेर्दा त यसो मोबाइल चलाइ त राख्नु भएको थियो कि मैले देखेको थिएँ।
कस्तो कि घरिघरि हातबाट मोबाइल फुस्केला जस्तो हुन्छ है, कस्तो कस्तो भइरहेको थियो। तर पनि त्यति बेरसम्म बस्यौँ, तर केही भएन। अब मन चोखो हुनपर्छ होइन, गएर धुपबत्ती बाल्दैमा केही हुने होइन, त्यही भन्नु पऱ्यो अब।
त्यो पनि हिजो दिउँसो बसिसकेछ होइन, अरू पनि सानो भएको होइन त व्रत बसेको कि।
के हिजो त्यही अब उनीहरू त निदाउनु भएछ नि त।
म पनि त निदाएँ एउटा हिसाबले भन्दा।
अनि त्यो पहिले हामी व्रत बस्दाखेरि चाहिँ यसरी नै आएर अनि हो यो खोला छ नि, यो खोलामा आएर अगरबत्ती बालेर यहाँनिर आएर अगरबत्ती बालेर एउटा घर त मैले यहाँ पनि बनाएर गर्छु।
यही खोलामा हो,
आउनु यसो जाउँ।
यहाँ त होइन कि तल खोलामा हो अहिले त।
ए तल जानुभएको?
अँ
ए त्यो हामी त्यो 14 वर्षको हामी बिचरा यो त अझ नि सानै हुन् बिचरा, 10 वर्ष के हुन्
होइन।
के अरे। त्यति बेला चाहिँ हामी यो खोलामा आएर त्यहाँनिर एउटा घर बनाएको थिएँ मैले होइन, अनि पूजा गरेर गएको थिएँ। ल अब भने हाम्रो बहिनी चाहिँ मलाई यहाँसम्म छोड्न आउनुभएको, अब यो बहिनी जानुहुन्छ, म चाहिँ एक्लै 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 जाने हो होइन। बाई।
बाई बाई, राम्रोसँग जानु। अब कति पछि भेट्ने हो, आफ्नो ख्याल गर्नु, ख्याल गर्नु।
हुन्छ, मोबाइलमा कुरा गर्दै राखौँला। ल ल बाई बाई।
बाई बाई दिदी, बाई बाई।
यता होइन बाई बाई, यता है बाई बाई।
उता पनि भन्नु नि त नहाल्नु है।
ल सुन्नु भने नहाल्नु भन्नुहोस्, म हालेर छोड्छु। ल बहिनी गइन्, अब म भने एक्लै एक्लै जानु पऱ्यो हेर्नु। शर्म लागेन भने बाटोमा भ्लग बनाउँदै जान्छु। घर आउन अझै 15 मिनट लाग्छ के मलाई चाहिँ। एलिसा बाई। ल हेर्नु भूत जस्तै देखिएको त्यहाँ है, सेतो कपडा लगाएको। ल अब म चाहिँ एक्लै एक्लै जान्छु। जन्मिँदा एक्लै आएको, मर्दा एक्लै जाने हो, के को डर एक्लै हिँड्न होइन भन्ने। तर हल्का फुल्का डर त लाग्छ, हल्का फुल्का डर त लाग्छ। फेरि घर मम्मीलाई सन्चो छैन, नत्र अन्त खाना खाएर जाने भन्नु थियो माइजूले। फेरि मम्मीलाई सन्चो छैन, अनि फेरि स्कुल नि जानु पर्यो, हाम्रो फेरि छुट्टी छैन। ल बाइक आयो, अब एकछिन बाई बाई। धेरै पछि फेरि यसरी दिनभरि रातभरि व्रत बसेको म है। त्यति बेला व्रत बसेँ, अनि त्यस पछाडि 5 वर्ष जति बसेँ व्रत। अनि त्यहाँबाट मेरो हेल्थमा चाहिँ अलिक प्रब्लम भयो कि, अनि त्यही भएर त्यस पछाडि व्रत बस्न छोड्दै थिएँ। अनि अहिले फेरि व्रत बसेको यसरी है।
बिहानमा चाहिँ जान पाइनँ, त्यसको लागि चाहिँ अलि होइन ठिकै छ। अब 5 वर्ष व्रत बसेँ धर्म कर्ममा इन्ट्रेस्ट भएर, त्यस पछाडि हेल्थ प्रब्लम भएर छोडिदिएँ होइन व्रत बस्न। अनि अहिले फेरि बसेको, सक्न त सक्दो रहेछु। हिजो बिहानबाट भात रोटी सुजी केही पनि खाएन, मतलब फलफुल खाएको थिएँ अलिकति, एक गिलास दुध, अलिकति अङ्गुर। ल हेर्नु त्यतिको भएर बसेको थिएँ। अनि कपालको ब्यान्ड बज्यो, अब गएर नुहाएर अनि बल्ल स्कुल जाने हो। ए घर आउन लाग्यो। मेरो चाहिँ यहाँ चाहिँ झर्ना अरे झर्ना हुन्थ्यो के अरे है, यहाँ खिचेको फोटोहरू कस्तो राम्रो आउँथ्यो, अहिले छैन झर्ना। फाइनली म घर आइपुगेँ गाइज होइन। अब कपालको ब्यान्ड बजेछ हेर्नु, अब यो कपाल नुहाउनु पर्यो, के अल्झेछ कपालमा फुल। अब म आउँछु अनि चिया खान्छु, मलाई कस्तो थकाइ लाग्छ तर पनि जान्छु काममा। ल गाइज, शिवरात्रिको भ्लग चाहिँ यति नै थियो होइन। फेरि भेटिनेछ नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि bye bye, see you soon, take care.
यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। फेरि भेटिनेछौँ नेक्स्ट भिडियोमा। See you soon, bye bye, take care.